तपाईँको श्रीमान चाहिँ मृत्यु भइसकेपछि होइन, चलाइसकेपछि तर्साउँछ भनिसकेपछि अझै मन रुयो क्या मेरो चाहिँ।
तर्साउँछ। अब चालचलन चाहिँ गरिरहन्छ, मान्छे रोएको जस्तो सुनिन्छ होइन। उसको मन्दिरमा त अब चालचलन त त्यसै पनि गरिहाल्नुहुन्छ, जहिले तहिले नै गरेको सुनिन्छ मन्दिरमा चाहिँ होइन।
ए मन्दिरमा त्यस्तो चालचलन गर्छ
मन्दिरमा त यस्तो सामानहरू चलाइराखेको सुन्छु म। अब नजिकै छ घरदेखि नजिकै मन्दिर छ, सुनिन्छ नि त्यस्तो आवाज त सुनिहालिन्छ।
छोरा।
अब उसैले आएर चलाएको होला होसै भन्ने म वास्तै गर्दिनँ।
बाबु छोरा हाँस्छ, भाइरल झाँक्रीको छोरा हो नि त, अब पछि झाँक्री नै निस्किन्छ। दर्शकवृन्द, यो पैसा छ होइन, यहाँ समथिङ कति छ होइन, यो पैसा चाहिँ हामीले यहाँ छोराको लागि हामी उहाँको नाममा राखिदिन्छौँ पैसा, किनकि विदेशबाट पनि भनेको छ यो पैसा चाहिँ छोराको नाममा राख्दिनँ, दुईवटा छोराको नाममा होइन, त्यसो भनेको छ। त्यो कारणले जस्तोको त्यस्तै हामी गर्छौँ, किनकि हामीले तपाईँहरूले पठाएको सहयोग र तपाईँहरूले राखेको गुण हामी बिर्सिने छैनौँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। र यी छोरा बिजोग भए, यी कल्पना घतानी, भाइरल झाँक्रीको श्रीमती कल्पना घतानी 23 वर्षको उमेरमै विधवा भए, अब के गर्छन् त, बिजोग भए। बहिनी दर्शकवृन्द, तिनजुरे अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी ताप्लेजुङ जिल्ला फुङलिङ नगरपालिका वार्ड नम्बर 9 भाइरल झाँक्री कृष्ण घतानीको घरमा आएको छौँ, जहाँ चाहिँ कल्पना घतानी श्रीमती उहाँ हुनुहुन्छ। बहिनी, अब यो सहयोग आएको छ तपाईँलाई होइन, यो सहयोग आएको छ, के गर्नुहुन्छ तपाईँ?
हजुर,
यो बच्चाहरूको नाममा भने आएको छ,
अब के गर्नु, नानीहरूको लागि राखिदिनु पर्यो नि।
राखिदिनु पर्यो।
नानीको अब खानाको लागि त बनी गरेर नि खान्छु होइन, नानीको फिस तिर्न साह्रो पर्छ, त्यतिखेर चाहिएको बेला निकाल्नु पर्यो होइन। त्यही नानी पढाउनकै लागि भए पनि राख्छु।
राख्नुहुन्छ। कति छ होइन, को कोले पठायो त्यो पनि म भन्छु। उहाँहरूले पठाएको नाम भन्नुभन्दा अगाडि म थोरै कुराकानी गर्छु होइन, गम्भीर कुराकानी गर्छु। भाइरल झाँक्री कृष्ण घतानी तपाईँको श्रीमान,
हजुर,
सुरुमा तपाईँ विवाह गर्दाखेरि उहाँ झाँक्री निस्किनु भएको थियो कि थिएन?
त्यतिखेर अलिअलि काम्नुहुन्थ्यो, अनि काम्ने आउँछ भन्नुहुन्थ्यो पहिलेदेखि नै होइन। मैले चाहिँ अब बिहे गरेर ल्याएको 7 दिनदेखि चाहिँ देखेको मैले काम्दै कुद्नु भएको,
ए काम्दै कुद्थ्यो
काम्दै कुद्नुहुन्थ्यो।
पहिला पहिला चाहिँ त्यस्तो थिएन अरे?
खोइ अब पहिले नै अलिअलि काम्थे, स्कुल जाँदा भन्नुहुन्थ्यो, त्यो चाहिँ मलाई थाहा भएन होइन। मलाई ल्याएपछि चाहिँ म आएको 7 दिनदेखि चाहिँ काम्दै कुदेको चाहिँ मेरै आँखाले देखेको होइन। काम्दै कुद्नुहुन्थ्यो, कहिले घरमै आउनुहुन्न थियो, खोज्दा अनि भेटिँदैन थियो।
ए अनि त्यहाँदेखि अब तपाईँको श्रीमान कसरी सुरुमा चाहिँ निस्क्यो त झाँक्री, त्यो वन झाँक्री कसरी निस्क्यो त, त्यो थोरै बताइदिनुहोस् न, दर्शकहरूलाई थाहै छैन रहेछन्।
अब कसरी भन्दा अब त्यत्तिकै काम्दै कुद्नुहुन्थ्यो, आउनुहुन्न थियो घरमा होइन। त्यत्तिकै पछि अब त्यस्तै धामी जान्ने भएर आउनुभयो।
अनि
कहाँ कहाँ जानुहुन्थ्यो हुन्थ्यो, खोज्दा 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 नि नहुने नि, भेटिँदैन थियो।
नहुने।
अब कहाँ जानुहुन्थ्यो, कहाँ गएर बस्नुहुन्थ्यो, नभेटेपछि अनि फर्केर आउँथ्यौँ।
अनि
भरे हामीभन्दा पहिले अगाडि घरमा आइराख्नु भएको हुन्थ्यो फेरि।
ए अनि यो तपाईँको श्रीमान जस्तै छ अनुहार पनि हेर्नु होला, यहाँ हेर्नु होला, श्रीमान जस्तै छ। सायद राम्रो तरिकाले देवदेवता बुझाउनु भयो भने सायद उहाँकोमा उहाँको आत्मा फर्किन्छ कि। दर्शकवृन्द, यी सानो बच्चा छोरा हो, भाइरल झाँक्रीको छोरा हो, जहाँ चाहिँ यसरी खेलिरहेको छन्। उहाँको बुबा त हुनुहुन्न, तर आमाले अब के गर्ने, अब बिजोग भयो। दर्शकवृन्द, यी बच्चाको लागि सहयोग गरौँ। सबै सहयोगी मनलाई धेरै धेरै लाग्छ होइन, किनभने रातभरि रुन्छ, तर्साउँछ भन्नुहुन्छ होइन।
हजुर,
अब त्यो कारणले त मलाई लाग्छ कि जहाँसम्म लाग्छ यी नानीकोमा त्यो आत्मा रहे त कति राम्रो हुन्थ्यो। दुईवटा छोरा छ तपाईँको, एउटा छोरामा पसिदिए त कति राम्रो हुन्थ्यो।
हुन्थ्यो नि मलाई यसो अब मलाई नि सहायता हुन्थ्यो होइन, छोराहरूले गर्दाखेरि म पनि अलिक सुख पाउँथेँ कि दुःख गर्नु पर्दैन थियो कि भन्ने लाग्छ नि मलाई पनि।
हो त्यही त, अब दुईवटा छोरा छन् होइन, तर उहाँको त्यो त नचलाइदिनु।
अब त्यो कसले चलाउँछ होला र कसले गर्छ, अब अरू कोही छैन गर्ने। अब पछि पछि यही छोराहरू होइन, अब पछि निक्ल्यो भने यिनीहरूले गर्छौँ बाउको देउता हामी चलाउँछौँ भन्यो भने चाहिँ ठिकै छ, चलाउनु होइन। नभए अरू कसैले नि गर्दैन, अब नगरेपछि त्यत्तिकै होइरहेको छ होला नि।
त्यही त। तपाईँको श्रीमान चाहिँ अब सापले ढसेर अथवा सापले ठुङ्गेर होइन मृत्यु भयो भनेर संसार फैलेको छ, त्यो त सत्य हो नि त।
सत्य हो त्यो त, सापले ठुङ्गेरै अब उसको दिनै त्यति नै पुगेको रहेछ भनौँ न।
तर सुन्नुमा आयो अहिले भर्खरै होइन, तपाईँको श्रीमान चाहिँ अब सापले ठुङ्गेर त मऱ्यो अथवा मृत्यु भयो, मऱ्यो भन्दाखेरि त्यो अशब्द हुन्छ होइन, मृत्यु भयो। अनि मेरो जिन्दगी यति नै रहेछ, अब म यसरी नै गर्छु भनेर गरेको भन्ने खालको सुनियो नि, त्यो के हो?
खै अब त्यो चाहिँ मेरो कानले चाहिँ मैले सुनिनँ होइन, अरू कोहीसँग कुरा गर्नु भने चाहिँ मलाई थाहा छैन, त्यो थाहा छैन।
थाहा छैन। जस्तै अब म यति नै गर्छु, मलाई अलिकति पीडा भयो, अलिकति मनमा पीडा भयो भन्ने खालको कुरा काहीँ काहीँ सुनिन्छ होइन।
हजुर
त्यस्तो म यसै गर्छु भन्ने खालको चाहिँ एउटा भन्छ नि, एउटा आत्महत्या के केमा हुन्छ भने अब जो डोरी झुन्डेर मर्नु, भिरदेखि हाम फाल्नु होइन, विष खाएर मर्नु, त्यो नि आत्महत्या होइन।
हजुर हजुर।
तर उहाँको अब देउता खेलाउँदाखेरि चाहिँ त्यो सापले ठुङ्गाउनु भनेको त्यो नि आत्महत्या जस्तो के एउटा।
होइन, ठुगाउनु त कसरी ठुगाउनु होला र, ठुगाएको त हो जस्तो मलाई लाग्दैन होइन। अब घरमा टोइलेट जाँदा जाँदै खुट्टामा ठुङ्गेपछि त्यो ठुङ्गाएको हुन्छ कि आफै ठुङ्गेको हुन्छ त?
त्यही त। दोस्रो कुरा त्यो भयो। अनि अब मैले तपाईँको एउटा भिडियो भाइरल भएको देखेको छु होइन।
हजुर।
अब त्यो एउटा अघौरी बाबा भन्ने छ, त्यसले चाहिँ कस्तो कस्तो शब्द तपाईँ देख्नुभयो नि त्यो भिडियो, के भनेको के भनेको?
मैले नै हेरेको, अब खै मैले मारेको हो भन्ने कुरा पनि गर्दैछ त्यो मान्छेले चाहिँ होइन। उसले पनि मारेको नि के इख्रिस थियो र, मान्छे नै मार्न त पाइँदैन होला होइन। कुनै दिन भेट्नु भएको पनि थिएन होला मेरो श्रीमानले त्यसलाई, कहाँदेखि नमिठो वचन पनि बोल्नुभएको थिएन होला। के भनेर त्यसले त्यो शासन चलाएको मात्रै हो कि त्यो सत्य कुरा उसले गरेको हो? अब हामी त देख्दैनौँ जान्दैनौँ, ऊ वीर छ कि त मलाई पनि डर लाग्छ। मेरा तिनजना छौँ, सबै मार्छु भनेको छ कि मार्छ कि भन्ने पनि डर पनि लागेर आउँछ मलाई कि।
त्यो भिडियो हेर्नुभयो भने तपाईँले सबै अन्तिमसम्म भिडियो हेर्नुभयो? के के भनेको थियो त त्यो अघोरी बाबाले?
हेरेको सब।
मलाई पनि डर लाग्यो त्यो कुरा सुन्दाखेरि, के के भनेको थियो भन्नु त एकचोटि, दर्शकले सुन्छ नि।
खै अब शाखा सन्तानै म मार्छु, यो साप मैले पठाएको हो, यो नाग मैले पठाएको हो, अब किन मार्यो, म मार्छु यसलाई, अब सन्तानै म मसाउँछु भन्ने कुरा गर्यो। यसले ढ्याङ्ग्रो ठोकेर त्यसको परिवार पारो, दुनियाँलाई पैसा ढाँटेर खायो भन्ने कुरा गर्दै थियो।
गर्दै थियो। दर्शकवृन्द, यी अघोरी बाबा छ जहाँ चाहिँ उसले यस्तो भनेको छ एउटा भिडियोमा, त्यो भिडियो डिलिट पनि भएको छ, त्यसमा डाउनलोड गरेर पनि राख्नु भएको छ होइन, छ नि, डाउनलोड गरेर छ।
राखेको छ।
त्यसमा चाहिँ अब के के हुन्छ त्यो त होइन, त्यो होला त्यसमा होइन, यहाँ कारवाही गर्ने पनि खालको कुरा गर्दैछ। तर मैले कहीँ कहीँ सुनेको छु त्यो अघोरी बाबाले माफी माग्छु नि भनेको छ। त्यस्तो बोल्नु त नहुने हो नि उहाँले
त्यसले माफी माग्दाखेरि मेरो बुढो फर्केर आउनुहुन्छ होला, त्यसैले मारेको हो भने फर्केर त आउनुहुन्न नि त्यसले माफी माग्दा। लु ठिकै छ माफी मागोस्, फर्केर
होइन, मिस्टेकले बोलेको हो भनेर चाहिँ भन्दै थियो अरे भन्ने खालको कुरा सुने मैले।
मिस्टेकले बोल्दा पनि त्यस्तो तरिकाले त बोलिँदैन नि त।
धेरै उसको आफन्त र आफ्नोले मलाई कल गरेको थियो होइन, अनि त्यो अगाडि बाबाले भन्दै थियो होइन, मिस्टेकले बोलेछ त्यहाँनिर त्यस्तो त बोल्नु नहुने भन्ने खालको चाहिँ भनेको थियो अरे।
हजुर। अब शाखा सन्तान मार्छु भनेको छ होइन, त्यसको साप, उसको साप अरे त्यो नाग मैले पठाएको हो भनेर मोबाइलमा फोटो पनि त्यसले देखाइराखेको छ।
ए फोटो पनि देखाएको छ?
अनि फोटो पनि देखाएको छ, यही मेरो साप हो, यो मेरो साप हो भन्दै फोटो देखाइरहेछ। देखाउन चाहिँ अब बाइचान्स मेरो छोराछोरी मेरो परिवार होइन केही भएछ भने चाहिँ त्यसैलाई पक्डिन्छु म चाहिँ। अब चाहिँ सुरुमा उसैलाई पक्डिने, अब चाहिँ केही घटना भएछ भने
सुरुमै पक्रिने हो? तपाईँको परिवार सन्तानै मर्छ अथवा के भनेको छ त्यसले?
मर्छ सन्तानै परिवारै मार्छु। अब चाहिँ यसले यो साप मार्नु हुँदैन थियो, मारो, अब यसको सन्तानै मर्छन् भन्ने कुरा गरिरहेछ कि। अब अलिकति
तपाईँको सन्तानमा कोही एकजना केही भन्यो भने पक्रिने हो?
अब चाहिँ उसैलाई पक्डिने। अब चाहिँ केही कथम मेरो छोराहरू अब बाउआमा छन्, सासू ससुरा सबैजना छन् होइन, मेरो परिवारमा कसैलाई केही भएछ भने चाहिँ उसैलाई पक्डिने। अब चाहिँ डाइरेक्ट डाइरेक्ट उसैलाई पक्डिन्छु म चाहिँ।
उसैले पक्रिने। त्यही त, अब त्यसरी बोल्नु चाहिँ हुँदैन होइन, त्यस्तो खालको।
मुख छ भन्दैमा जे मन लाग्छ त्यही बोल्दा त भएन नि त।
त्यही त,
अहिले मेरो बुढो मरेर जानुभयो, अब मेरो बोल्न त मैले पाएको छु नि, जे म बोल्छु त्यो ठिक हुन्छ त? हुँदैन नि त्यो।
हुँदैन हुँदैन
नभएको कुरा गरे भने त भएन नि त। म मन परी गर्छु नि, मैले माफी माग्दा मलाई कसले माफी दिन्छ होला?
त्यही त, त्यही त।
माफी दिँदैन नि मलाई।
जस अब दर्शकहरूले नै बुझ्नु होला होइन, केही उहाँको परिवार भयो भने सिधै उहाँले पक्रिने खालको उहाँले कुरा गर्नुपर्छ।
त्यो खालको बोल्नु नहुने थियो, तर भिडियो छ होइन, प्रमाणित रूपमा भिडियो छ नि त।
भिडियो छ, अब सबैले त के मैले सुनेको, मेरै मोबाइलमा नि आइरहेको थियो, मैले हेरेको होइन। अब उसैलाई मैले मारेको भन्ने धाक चाहिँ देखाएको छ, उसैले मारेको हो भने अब चाहिँ लु ठिक छ, मेरो बुढो त मारो मारो, काहीँ त्यसलाई भेटिन्छ होला, भेटेर कुनै दिन कुरा गर्न सक्छु होला म पनि नमरी बाँचेछु भने होइन। अब केही घटना भएछ भने चाहिँ डाइरेक्ट उसैलाई नै पक्रिने हो।
किनकि त्यस्तो बोल्नु पाउँदैन, तपाईँ पीडामा हुनुहुन्छ नि त।
हजुर, म पीडामा त अब मलाई यो पृथ्वी नै पल्टेर आएर थिचेको छ मलाई होइन अहिले।
हजुर,
अब के गर्नु, त्यस्तै हुन जुरेको रहेछ, उसैले मारेको नि माऱ्यो मेरो श्रीमान भन्नु पर्यो नि, उसैले मारिदियो त अब केमा रिस उठेको थियो र मारो उसैले भन्नु पर्यो।
त्यही त। तर त्यो पर्छ नि त, कुनै दिन त पर्छ नि त। तर कुनै दिन होइन, तपाईँको बुवाले त म छोड्दिनँ भनेको छ, ससुरा बुवाले त।
त्यसलाई त छोड्ने कुरै भएन, छ होला नि त, उसको पनि होला, बुढी होला होइन, घर परिवार छन् होला, उनीहरू पनि उसको पनि बुढी ऊ मरेर जाँदाखेरि रुँदाखेरि कस्तो हुन्छ, राणी भएर बस्नु पर्दा कस्तो फिल हुन्छ उनीहरूलाई थाहा हुन्छ त्यतिखेर।
थाहा हुन्छ है। तर अति दुःख लाग्दो चाहिँ के भयो भने तपाईँको श्रीमान चाहिँ मृत्यु भइसकेपछि होइन, धेरैजनाले चाहिँ विश्वास जितेर चाहिँ भाइरल हुनुभएको त्यतिको होइन, विश्वास जितेर मृत्यु भइसकेपछि चाहिँ तपाईँले जलाउनु भयो, जलाइसकेपछि तर्साउँछ भनिसकेपछि अझै मन रुयो क्या मेरो चाहिँ।
हजुर, तर्साउँछ अब चालचलन चाहिँ गरिरहन्छ, मान्छे रोएको जस्तो सुनिन्छ होइन।
कस्तो कस्तो आवाजहरू फेर्छ, महिना दिनमै त्यस्तो गर्छ कि महिनामा कतिचोटि त्यसो गर्छ?
अब औँसी पूर्णे सङ्क्रान्ति मसान्त त्यस्तै गर्दै हिँड्छ कि दिनैभन्दा पनि। अब त्यो उसको मन्दिरमा त अब चालचलन त त्यसै पनि गरिहाल्नुहुन्छ, जहिले तहिले नै गरेको सुनिन्छ मन्दिरमा चाहिँ होइन।
ए मन्दिरमा त्यस्तो चालचलन गर्छ?
मन्दिरमा त उसको सामानहरू चलाइराखेको सुन्छु म, अब नजिकै छ घरदेखि नजिकै मन्दिर छ, सुनिन्छ नि त्यस्तो आवाज त सुनिहालिन्छ।
छोरा
अब उसैले आएर चलाएको होला होस् है भन्ने म वास्तै गर्दिनँ, वास्तै गर्दिनँ म
जस्तै गरौँ न। ए त्यो भाइरल झाँक्रीको मृत्यु हुनुभन्दा पहिला त्यस्तो हुन्थ्यो कि हुँदैन थियो?
त्यस्तो त कुनै दिन। म पनि अब उता जाँदाखेरि मैले कति एक्लै बसेँ होइन, यही सानो नानीसँग 5 महिनाको नानी हुँदा नि एक्लै बसेको हो म। एक्लै बस्दा नि कहिले तर्साएको त्यस्तो आवाज मैले सुनेको थिइनँ। यत्रो 22-23 वर्षको उमेर भयो, यस्तो शब्द गरेको मैले सुनेकै थिइनँ।
यस भाइरल झाँक्री चाहिँ मृत्यु हुनुभन्दा धेरै अगाडि त्यस्तो तर्साउने थिएन?
अह थिएन, मैले सुनेको पनि थिइनँ। दुनियाँ मान्छे मरेर गए होइन, मेरै घरको आउदेखि लान्थे, रोडदेखि कति लग्थे, त्यहीँ वरिपरि च्यानघारी छ यहीँ पर आउँदी च्यानघारी हुँदा पनि कुनै दिन त्यस्तो आवाज मैले सुनेको थिएन, थिएन, मैले सुनेको थिएन।
थिएन है।
यत्रो 22-23 वर्षको उमेर भयो, मैले यस्तो शब्द चाहिँ सुनेको पनि थिइनँ। म आफै छक्क लाग्छ मलाई।
छक्क लाग्छ। तपाईँको श्रीमान नै हो भनेर तपाईँलाई मनमा लागेको हो कि अथवा हो जस्तो लाग्छ? तर अब
हो, उही हो, उही नै हो। अब मरेर त जानुभयो, उसको आत्मा मरेको छैन होला, को हो त?
तर ऊ होइन भने को हो त होइन?
नत्र भए यत्रो वर्षसम्म यो नानीहरूसँग म एक्लै बसेँ, अब उता काम गर त्यही घरमा,
त्यही घरमा, त्यही जङ्गलको छेउ घरमा बस्नुभयो, तर केही भएन त।
केही भएन।
तब मृत्यु भयो तब भयो भने को रहेछ त?
को रहेछ त अब, को हो त? उही हो नि होइन, त्यही सम्झिनु पर्यो।
त्यो पनि अब तपाईँले भन्नुहुन्छ ठुलो आवाजमा गर्छ भन्नुहुन्छ,
ठुलो आवाजमा होइन, घरदेखि तलैसम्म त्यो खोल्सा कुकुरले खेदाएपछि खोल्सा कटुन्जेल पनि सुनिन्छ कि त्यस्तो आवाज, दुनियाँभर सुनिन्छ।
कुकुरले खेदाउँछ सुनिन्छ है,
अनि मैले मात्रै सुनेको होइन, दुनियाँभर गाउँभरिले सुनेको, सुन्यौँ भन्ने कुरा नि गर्थे होइन। म गाउँमा जाँदा सुँगुरको चारो खोज्न जाँदा ओर्दा बाहुन गाउँमा पनि त्यस्तै कुरा गरे मलाई।
गर्थे त्यो गाउँ हुँदै। दर्शकवृन्द, एउटा अचम्मै चकितै पर्छ जहाँ चाहिँ भाइरल झाँक्री कृष्ण घतानी त मृत्यु भइसके तर पनि उहाँको आत्मा मरेको छैन। यहीँ उदी उहाँको श्रीमतीकै घर वरिपरि उहाँको दुईटा छोरा छन्, दुईटा छोराको छेउछेउमै आत्मा, दुईटा छोराहरू के गर्दै होलान् भनेर चाहिँ उहाँको मेरो श्रीमती एक्लै यो जङ्गलको छेउमा गाउँको एक्लै घरमा बसेको होलान् भनेर एउटा आत्माले चाहिँ आउँछ भन्ने खालको उहाँले एउटा कुरा भन्नुभयो। कस्तो मलाई पनि आङ झिरिङ्गै भयो दर्शक बहिनी। अब दर्शकले जति नै हेर्नुहुन्छ तपाईँको भिडियो, तपाईँ पनि धेरै भाइरल भएको थियो तपाईँको भिडियो पहिला, के भन्नुहुन्छ दर्शकहरूलाई?
उहाँहरूलाई त म सबैजनालाई म हातै जोडेर भन्छु, नमस्ते नै भन्छु होइन।
हजुर।
सबैजनालाई मलाई जस्तो दुःख पर्नेलाई तपाईँहरूले सबैलाई पनि जहिले यसरी नै सहयोग गर्न पुगिराखोस् होइन, गरिरहन पुगोस्, तपाईँहरूको आत्माले शान्ति पाओस् भन्छु म।
ओ लुनु लुनु हुँदैन ल, म यहाँ म अब पढ्छु, पैसा एउटा पैसा लिनु ल, पैसा म दिन्छु ल पैसा, अनि रुँदैन खै एकछिन म पैसा दिन्छु, रुँदैन, पैसा दिन्छु ल, नलुनु ल, ए लाउनु, अर्को नि लाउनु, ए लु नलुनु ल, लुनु हुँदैन अब, लुँदैन अब नानी, लुँदैन। म पैसा कसले पठायो होइन, तपाईँको शुभचिन्तक, तपाईँको परिवारले माया गर्ने, लिने भन्दा दिने सधैँ महान हुन्छन्, उहाँहरूको नाम म पढ्छु है।
हजुर हजुर हुन्छ।
ल, मनरानी लिम्बू धरान 11, हाल युके माइती ताप्लेजुङ ओख्राबोदेखि चाहिँ रु 15,000 रुपियाँ चाहिँ तपाईँलाई पठाउनु भएको छ।
गोजीमा हाल्यो।
उहाँले के भन्नुहुन्छ
हजुर, उहाँलाई त म धेरै धेरै धन्यवाद भन्छु। तपाईँले अर्काको ठाउँमा गएर मलाई यस्तो दुःख परेको बेलामा पनि सहायता गर्नुभयो होइन। अझै पनि म जस्तो दुःखी र पीडितलाई चाहिँ अझै तपाईँले सहयोग गर्नुहोला होइन।
भन्न चाहनुहुन्छ?
भगवान्ले पनि तपाईँलाई धेरै रक्षा गरून्। मलाई जस्तो दुःख पर्नेलाई तपाईँले सहयोग गरिराख्नु होला, यस्तै पुगोस् तपाईँको जिन्दगीभरि जस्तो भन्छु म।
अनि बहिनी साह्रै अचम्म चाहिँ के छ भने एउटा रोल्पादेखि नेपालदेखि नै एउटा बुढो बाजेले तपाईँको मन थाम्न नसकेर होइन, त्यो बुढा बाजेले मन थाम्न नसकेर चाहिँ पठाएको छ पैसा। मलाई अचम्म लाग्यो, उहाँले तपाईँले साह्रै दुःख भएको देखेछ होइन। थमन बहादुर महरा, दाङ जिल्ला नारायणपुर वार्ड नम्बर 10बाट चाहिँ रु 10,000 पठाउनु भएको छ उहाँले। जान्छु।
उहाँ बुवालाई अब हामी जस्तो चाहिँ नहोस् तपाईँलाई होइन।
हजुर
तपाईँको आयु 80 वर्षसम्म 100 वर्षसम्म बाँच्नु होला, तपाईँ मेरो आशिक लागोस् होइन।
हजुर
हामी जस्तो मान्छे दुःखी दुःखी मान्छेले दिएको त आशिक पनि लाग्छ अरे भन्छन् भगवान्ले होइन।
हजुर।
त्यस्तै पुगिराखोस् तपाईँलाई 100 वर्षको उमेरमा पनि म जस्तो दुःखीलाई सहयोग गरिराख्न पुगोस् हजुरबा तपाईँलाई बुवा भन्न चाहन्छु।
भने तपाईँलाई माया गर्नुहुने घतानी परिवार हुनुहुन्छ होइन। अमेरिकाको ओहायो एकोन कोलम्बस घतानी फ्यामिलीबाट चाहिँ उठेको सहयोग, त्यहाँभित्र चाहिँ अबिरमान गजमिरज्यूले चाहिँ $50 जम्मा चाहिँ उहाँको परिवारले 30,000 रुपियाँ चाहिँ तपाईँको घतानी फ्यामिलीले पठाएको छ अमेरिकाबाट।
हजुर, आफ्नै हुनुहुँदो रहेछ होइन।
फ्यामिली
मलाई दुःख परेको बेला तपाईँहरूले सहायता गर्नुभयो, दाजु भए नि दिदी भए नि होइन, तपाईँहरूले सहयोग गर्नुभयो।
दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई होइन,
मैले त तपाईँहरूलाई अब केही गरेर पनि सहयोग गर्न सक्दिनँ होला होइन, सकेको पनि छुइनँ।
केही दिनु सकेन। हजुर
यस्तो मलाई जस्तो चाहिँ नपरोस् तपाईँहरूलाई, तर तपाईँहरूको आत्माले शान्ति पाओस्, तपाईँहरू सबैजना सुखीले बस्नु परोस्, म जस्तो रोएर हिँड्नु नपरोस्, जिन्दगीभर तपाईँहरूले हाँसेरै बस्न जिन्दगी बिताउनु परोस् भन्छ।
हजुर। ताप्लेजुङ घर भई धरान 16बाट चाहिँ जयरानी लिम्बू रु 2050 रुपियाँ पठाउनु भएको छ। जयरानी लिम्बूले चाहिँ उहाँले चाहिँ तपाईँले चाहिँ साह्रै माया गर्नुहुन्छ, कृष्ण घतानी हाम्रो गुरुले साह्रै माया गर्नुहुन्छ। उहाँ मम्मीले चाहिँ एक्लै हुनुहुन्छ, उहाँको श्रीमान पनि छैन, बित्नुभयो।
हजुर हजुर, मलाई जस्तै परेको रहेछ आमा तपाईँलाई पनि होइन।
हजुर
अब बितेर जानुभएछ तपाईँको श्रीमान पनि, तर म जस्तो उमेरमा त जानु भएन होला।
हजुर
तपाईँले पनि दुःखै पाउनु भएको रहेछ, श्रीमान नहुँदा कस्तो हुँदो रहेछ भनेर हजुरले पनि थाहा पाउनु भएको रहेछ होइन।
हजुर।
हो, मलाई पनि त्यस्तै भएको छ, तपाईँले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।
धन्यवाद। अनुमता राई हुनुहुन्छ, धनकुटा 5, हाल चाहिँ साइप्रोसबाट चाहिँ रु 6,900 रुपियाँ चाहिँ उहाँले पठाउनु भएको छ। उहाँ एकदम भर्खरकै तपाईँको जस्तो भर्खरकै हुनुहुन्छ, कस्तो भर्खरको उमेरमा चाहिँ उहाँले दुःख पाउनुभयो, साह्रै दुःख लाग्यो भनेर भन्नुभएको थियो।
म जस्तो भर्खरकै हुनुहुन्छ, मलाई सहयोग गर्नुभयो तपाईँले होइन, सहयोग गर्नुभयो, तर म जस्तो बेलैमा चाहिँ राँडी भएर चाहिँ नबस्नु होला होइन।
हजुर
तपाईँले एकदम सुख पाउनु होला, मेरो जस्तो दिनका रात आँखामा आँसु चाहिँ नबगोस् होला, हातमा ठेला नउठोस् होला भन्छु म।
उहाँलाई है। दुबईबाट चाहिँ सुकमाया दोङ हुनुहुन्छ, रु 2800 रुपियाँ पठाउनु भएको छ।
उहाँ अर्काको देशदेखि पनि तपाईँले पठाउनु भयो मलाई माया गरेर होइन, मेरो दुःख हेरेर अर्काको ठाउँमा खाइ नखाइ दुःख गर्नुभयो होला।
हजुर
अर्काको ठाउँमा गएपछि सुख नै त कहाँ मिल्छ र होइन, रुखमा पैसा टिप्न गइँदैन जानको लागि त, दुनियाँभरको पसिना सरी काम गरेर नि मलाई सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, दुःखमै गइन्छ। अहिलेको जस्तै सहरबाट पठाउनु भएको छ। रुद्र घतानी फ्यामिलीले उठाएको अमेरिका ओहायोको एक्रोन सहरबाट चाहिँ पठाएको छ पैसा होइन। तपाईँको फ्यामिली त्यही सहरमा थुप्रै छन्। एकमा राजकुमार लोहोनी $28, विष्णु हस्बेन्ड $20, अमर घतानी $10, अनुप घतानी $20, तारा घतानी $20, कृष्ण घतानी $15, जङ्गर पौडेल $10, दीपक प्लस बुद्धि बराइली $40, मोहन घतानी $10, मने गजमिर $21, टिका घतानी $10, चुवान फ्यामिली $10, राम गजमिर $10, रुद्र फ्यामिली $55, भोटी सुब्बा $20, रन्जित घतानी $20 गरी जम्मा उहाँले 30,000 रुपियाँ तपाईँलाई पठाउनु भएको छ।
हजुर।
तपाईँको फ्यामिली नै रहेछ।
हजुर, मेरो आफ्नै मान्छे पर्नु हुँदो रहेछ होइन।
हजुर,
मेरै लागि पनि तपाईँले अर्काको ठाउँमा गएर पनि धेरै दुःख गरेर सहयोग गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। म जस्तो नभन्नु, तपाईँ साह्रो धनी मान्छे भएर बस्नुहोला, सुखले तपाईँको परिवार पाल्नुहोला भन्छु।
आशीर्वादै लागोस् है।
आशीर्वादै लागोस्।
दर्शकवृन्द, तपाईँले पठाउनु भएको सहयोग जहाँ चाहिँ उहाँलाई म दिँदैछु र दुईटा बच्चाको नाममा गर्नुभएको थियो, त्यो पनि म गरिदिन्छु। एउटा देवा र भाउजू भनेर काण्ड चाहिँ चारजना कलाकारले चाहिँ प्रयाङ गरेको थिए। त्यसमा रोयल्टी उठेको अथवा पैसा उठेको नै यस्तै गरिब दुखीमा हामी दिने गर्छौँ। दर्शकवृन्द, त्यसमा चाहिँ पत्रकारलाई प्रयाङ गरेको थियो र दर्शकवृन्द, त्यो तिनजुरे अनलाइन टिभीको सञ्चालक चाहिँ म थिएँ, देवेन्द्र लिम्बू, तर अरूले भिडियो बनाएको थियो र मैले लगाएँ र पनि मलाई निकै प्रभावित रूपमा चाहिँ उहाँहरूले चाहिँ भनेका थिए। दर्शकवृन्द, त्यसरी नभनिदिउँला। दर्शकवृन्द, तपाईँहरूकै माया र ममताले म त्यो सम्म पुगेको हो। तपाईँ दर्शकले गर्दा म त्यो ठाउँसम्म पुगेको थिएँ जहाँ चाहिँ विश्वासै विश्वासले गर्दाखेरि पुगेको थिएँ। त्यहाँ थोरै अनविश्वास भयो होला, त्यसमा म क्षमा प्रार्थी छु, किनकि समाजमा हामीले भ्रम फैलाउनु हुँदैन भन्ने खालको हामीले राम्रोसँग थाहा छ। तर म सञ्चालक गर्दिनँ, तपाईँलाई राम्रै थाहा छ। म कुनै कुनै ठाउँमा मात्रै सञ्चालक गर्छु, मेरो घाँटीको समस्या छ। त्यो कारणले चाहिँ घाँटीको समस्या हुनाले म अबको एक सालसम्म ओझेल पर्छु, त्यसमा त्रुटि फुटी भए म क्षमा प्रार्थी छु। पैसा त लुकाउँदो रहेछ त, यो पैसा यहाँ चाहिँ होइन, तपाईँले जति पनि पैसा हामी दिएको छौँ यसभित्र छ होइन। दर्शकवृन्द, उहाँलाई यो पैसा चाहिँ हामी जिम्मा दिन्छौँ कि उहाँले, ताकि अब नानीको नाममा हामी यो थोरै भए पनि, किनभने फिस दिनु हुँदैन, बच्चा छ होइन, उहाँ एक्लै छ, त्यो कारणले हामी तपाईँलाई दिन्छौँ है। लु हामी दिउँ यो पैसा है ल, किनकि तपाईँहरूको सहयोग जहाँ चाहिँ पीडितकोमा पुगोस्, तपाईँहरूले गर्नुभएको सहयोग जहाँ त्यो ठाउँमा पुगोस् कि जहाँ पीडितले पाओस् भन्ने हाम्रो चाहना। दर्शकवृन्द, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।